होइन, हामी जेलै लैजानु, जेल लैजानु,
लामिछानेलाई
जेल लैजानु न त, जेल लैजानु न त।
बस्न लागिरहेका युवालाई
आत्महत्या गर्ने सम्म नि कुरा गर्न थालिसक्नु भएको जस्तो अवस्था छ कि। नेपालले विश्वकप जितोस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न?
होइन, त्यो विषयमा यसो तपाईँसँग हामीले हाम्रो तरिका
तपाईँको देश हो कि होइन? तपाईँको देश हो कि होइन? होइन, अब मलाई साह्रै रुन मन लागेको छ कि खास, होइन। अब मलाई यस्तो नराम्रो लागेको छ यो कुराले, होइन। दिनुभयो आज हाम्रो ल्याएको बस्नु ल्याएको च्यादर खोजिदिनु भयो।
सुन्नु, अब यो रातमा
हामीले हजुरले भनेर आउँदा हाम्रो खोज्दिने हो।
हो होइन, त नबस्नु होइन, थाकेर त बस्न पाइन्छ कि थाकेर होइन, तपाईँले अनसन भन्नुभयो, यहाँ अनसन बस्न पाइन्छ, तपाईँको सम्बन्धित ठाउँमा बस्नु न, पानी परिसक्यो।
जबरजस्ती हामी बस्नु नपाउने, थाके भनेर हामी बस्नु नपाउने बाटोमा, होइन। अनसन बस्नु नपाउने यहाँनिर आएर र कहाँ बस्नु भन्नु न त। माइतीघर थियो, यहाँ पठाइदियो, यहाँबाट हामी उता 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 जान्छु भन्छौँ।
यहाँ सुन्नु, यहाँ अब यस्तो पानी
ए रवि लामिछाने दाई, ए के आदेश दिएछौ तिमी त्यहाँ बसेर? ए सचिव, ए प्रधानमन्त्री, आज तिम्रो पालोमा हिजो सिंहदरबार छिर्न जान दिन्छु भन्थ्यौ। आज हामी बाटोमा, पुलचोकको बाटोमा हामी उच्च अदालत अगाडि पनि हिजो जान दिएनन्, हामीलाई यो हरिहर भवन अगाडि पनि जान दिएनन्। कसम गड परि आमा, आज आमा त आमाको कसम खाएर भन्नु ल, आमाको कसम खाएर भन्नु ल, हिजो बस भने हो कि होइन?
तपाईँलाई सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, यहाँ यस्तो नबोल्नुहोस् है।
आमाको कसम, मेरो आमाको कसम, हिजो उहाँले बस भन्नुभएको।
यहाँ सुन्नु यहाँ सुन्नु, तपाईँ यहाँ मिडियाहरू सबैले हिजो खिचिएको छ, यहाँ सुन्नुहोस्।
आज माता तीर्थको औँसी होइन, सबैले सुनेको छ ल। अब 4-5 दिनमा हामीले के गर्न सकेन भने सायद ऊ लाइफमा फेरि खेलाडी भएर, ऊ जिन्दगीमा फेरि गहना भएर फेरि अगाडि बढेर आउन सक्ने सम्भावना चाहिँ म काठमाडौँको मेयर साहब पनि त बोल्न सक्छन् नि त, यो विषयमा सक्छन् नि त बोल्न त, होइन। अहिले सन्दीप भाइको हालत चाहिँ कि फाँसी दे कि न्याय दे भन्ने छ कि है। एउटा देशको गहना, एउटा देशको हिरा, देशको सितारा। मैले उसको अभिषेक डाक्टरसँग पनि बिहान कुरा गरेको थिएँ, उसँग पनि कुरा गरेको थिएँ, होइन। एकदम तडपिरहेको छ कि बिचरा के, होइन। एन्जाइटी जस्तो, डर लागे जस्तो, के होला कसो होला, कि मरौँ कि के गरौँ कि कता जाउँ कि, होइन। अब के गरोस् बिचरा, अब भनौँ न, एउटा चाहिँ जनताको अदालत छ, अब जनताको अदालत जुट्न जरुरी छ, उठ्न जरुरी छ। एकदम नराम्रो लागिरहेछ भनौँ न त। अब यसो भेट कुरा गर्दा, बुझ्दा सुन्दा, होइन। अनि नेपालको इतिहासमा अहिलेसम्म भगवान् बुद्ध पछाडि नेपाललाई कसैले चिनाएको छैन, सन्दीपले हो क्या, हो होइन। रवि लामिछाने बोल्न त सक्छन् नि त भाइ, होइन। भाइ तेरोलाई म छु, म खेल्न दिन्छु,
बलात्कार होइन कि यो फसाइएको हो कि यो षड्यन्त्र नै हो कि भन्ने एउटा चाहिँ आम मान्छेमा आशंका छ।
होइन। रवि लामिछाने याद गर, तिमीलाई पनि हामी भगाउँदैछौँ, लखट्नु नपरोस् फेरि, होइन। अलिअलि थोरै थोरै भयो भने माया छ दाइ भनेर त्यो पनि हराउनु नपरोस् फेरि। सन्दीपलाई न्याय दिन्न त हजुरहरूले, हामीलाई के नियम कानुन चाहिएको छैन हामीलाई कि, होइन।
अदालतले पनि सन्दीप लामिछानेलाई वर्ल्ड कपमा खेल्ने एउटा चाहिँ वातावरण बनाइदिनु पर्ने हो।
होइन, चोर गृहमन्त्री चोर त्यहाँबाट निर्देशन दिएर आफू राम्रो हुन खोज्नेहरूले गर्दा उहाँहरू जस्तोसँग हामीले नराम्रो बोल्नु परेको छ यहाँनिर आएर। हामी त खुट्टा ढोक्न समान हो नि।
अघिसम्म त सम्मान गर्दै हुनुहुन्थ्यो, अहिले त चोरै भन्नु।
जसले यो वर्ल्ड कपसम्म पुर्याउनको लागि योगदान गर्नुभयो त्यही व्यक्ति आज वर्ल्ड कप खेल्नबाट वञ्चित हुनुभयो। त्यसले गर्दा उहाँलाई वर्ल्ड कप खेल्ने वातावरण हामी सबैले प्रेसर दिएर बनाउन सकिन्छ कि भन्ने।
ठिकै छ, हामी मर्न तयार छौँ, देशको लागि ज्यान दिन तयार मान्छे हो, होइन। हामी अनसनमै बस।
राजनीतिक दलको नेताहरूले सन्दीप लामिछानेको बेलामा न संसदमा आवाज उठाउनु भएको छ, न उहाँहरूले कुनै एउटा चाहिँ सञ्चार माध्यममा बोल्नु भएको छ। आजसम्म सन्दीप लामिछानेको।
एका बिहानै गएर तपाईँ सन्दीप लामिछानेलाई भेटेर आउनुभयो भन्ने खालको कुरा छ, के भन्नुहुन्छ उहाँ बताइदिनुहोस्।
अहिले सन्दीप भाइको हालत चाहिँ कि फाँसी दे कि न्याय दे भन्ने छ कि, है। हिजोको स्ट्याटस, आजको कुरा, उहाँ आत्महत्या गर्ने सम्म नि कुरा गर्न थालिसक्नु भएको जस्तो अवस्था छ कि, होइन। एउटा जिन्दगीको सबभन्दा ठुलो सपना भनेको त विश्वकप खेल्ने हो नि त, होइन र। विश्वकप जिताउने एउटा खेलाडीको लागि जिन्दगीको सबभन्दा ठुलो सपना हो नि त, होइन। एउटा देशको गहना, एउटा देशको हिरा, देशको सितारा। मैले उसको अभिषेक डाक्टरसँग पनि बिहान कुरा गरेको थिएँ, उसँग पनि कुरा गरेको थिएँ, होइन। अनि गर्दाखेरि चाहिँ के छ भन्दाखेरि अहिलेको अवस्था एकदमै एकदमै के, अब फोन उठाउन पनि उठाइरहेको छैन, ऊ एक्लै बसिरहेको छ बिचरा, होइन। कोहीसँग बोलिरहेको छैन, कुरा नि गरिरहेको छैन, होइन।
उहाँले हिजो एक्सक्लुसिभ रूपमा मध्यरातमा लामो स्ट्याटस लेख्नुभयो, के विषयमा कुरा भयो तपाईँसँग भेट हुँदा भन्दा?
अब एज अ म चाहिँ उसको काउन्सिलरको रूपमा भन्नु, एउटा काउन्सिलिङको रूपमा चाहिँ उसको एउटा मोटिभेसनको पार्टको रूपमा भन्नुपर्दाखेरि यस्तो अवस्था भएको छ कि यो अवस्थामा सायद उसको ठाउँमा म भए पनि मैले इम्प्याथेटिकली सोच्दाखेरि, होइन, अब एकदमै डिप्रेसन भनौँ न उसलाई चाहिँ मैले अहिले एकदम डिप्रेसिभ, एकदम एडजस्टमेन्ट, क्रोनिक सिभियर एडजस्टमेन्ट टाइपको भइरहेछ कि, मिक्स्ड एन्जाइटी डिप्रेसिभ फिचर्सहरू, होइन। अब उसले एकदम तडपिरहेछ कि बिचरा के, होइन। एन्जाइटी जस्तो, डर लागे जस्तो, के होला कसो होला, कि मरौँ कि के गरौँ कि कता जाउँ कि, होइन। अब के गरोस् बिचरा, अब भनौँ न, यस्तो दयनीय अवस्था छ कि सायद अब 4-5 दिनमा हामीले के गर्न सकेन भने सायद ऊ लाइफमा फेरि खेलाडी भएर, ऊ जिन्दगीमा फेरि गहना भएर फेरि अगाडि बढेर आउन सक्ने सम्भावना चाहिँ म एकदम कम देख्छु कि। एउटा अन्तिम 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 उसले भगवान्सित प्रार्थना गरेर बसिरहेछ, अहिले मन्दिरहरूमा धैरहेछ बिचरा। अस्ति सुब्बा देउराले गएर आयो, पशुपतिनाथ, अहिले पनि भगवान्हरूको पूजा गरेर ध्यान गरेर बसिरहेछ ऊ।
बिचरा होइन, उसलाई यो बाहेक अरू कुनै आशै छैन कि यो न्यायलाई
घटना घटेको होइन, घटाइएको हो। म चाहिँ यदि साँच्चीकै त्यो गल्ती गरे भए 8 वर्ष जेलले पुग्दैन, मलाई फाँसी चढाइयोस् भनेर भन्नुभएको छ उहाँले स्ट्याटसमा।
हो। अनि उसको अब त्यो कुराहरूदेखि लिएर बिहान उसको अहिलेको उसको फोनको कोसँग पनि फोन रिसिभ पनि गर्दैन, उसले कुरा पनि गर्दैन, बाहिर पनि निस्किँदैन होइन। अब जबरजस्ती अब चस्मा लगाएर गएर र साथीहरूसँग हात मिलाएको छ, सायद भित्र आँसु थियो होला होइन, हाँसिरहेछ होइन। अब मैले भनौँ न त एउटा आज बिहान अब भनौँ न त अब भेटेर काउन्सिलिङ गरौँ भनौँ भने पनि अब के छ भन्दाखेरि अब उसलाई त्यहाँ गएर भनेर ल हुन्छ भाइ हुन्छ हामी गर्छौँ भनेर त भनियो होइन, हामी खेलाउँछौँ भनेर पनि भनिएको छ। अब भनौँ न त अब जसो तसो हाम्रो प्रयास हो है। अब दुईवटा मात्र अदालत आज छ क्या यहाँनिर होइन, यो सर्वोच्च अदालत, यो उच्च अदालत, यिनीहरू सब चोर अदालत पनि यसले हुँदैन। एउटा चाहिँ जनताको अदालत छ, अब जनताको अदालत जुट्न जरुरी छ, उठ्न जरुरी छ होइन। जनताको अदालतमाले चाहिँ यो बुझ्न जरुरी छ, बोल्न जरुरी छ कि जनताले चाहिँ